भन्दै नि त के छ साइप्रसको एक्सपिरियन्स, तिमीलाई कस्तो लाग्यो साइप्रस ठाउँहरू हो?
साइप्रस राम्रो छ, तर यो हाम्रो म्याडममा हाम्रो कम्पनीको ओनर छ म्याडम, मेरो सासु आमा।
राम्रो छ होइन? र यो खालको काँडा चाहिँ साइप्रसमा चाहिँ निकै पाइन्छ है। यो खालको काँडाहरू चाहिँ यस्तो ठुल्ठुलो हुन्छ है। माछा चाहिँ छैन है भाइ, यहाँ चाहिँ माछा चाहिँ देखिँदैन, आएर बसिसकेको छ होइन।
हुनुपर्ने हो दाइ होइन?
यो चाहिँ यहाँको नजारा यस्तो छ। अब हामी चाहिँ यो बाटो जान्छौँ होइन। यो बाटो गएपछि हाम्रो 5-6 किलोमिटर अगाडि चाहिँ पर्छ। यो बाटो चाहिँ अगाडि चाहिँ हाम्रो निकोसिया। साथीहरू सबैजनालाई स्वागत छ फेरि पनि तपाईँहरूलाई आजको मेरो नयाँ फ्रेस भ्लगमा। सो गाइज, आज चाहिँ म ड्युटी सकिएर बाहिर निस्केको है। यो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ कम्पनी हो। अहिले यहाँ चाहिँ यस्तो खालको नजराहरू देखिन्छ है, यस्तो छ है, टक्क खालको होइन, सुकेको हरियालीहरू छ, यता त्यो सुकेको उसहरू पनि छ, यता ठुल्ठुलो कन्टेनरहरू छ होइन। भाइ चाहिँ बोस हो यो कम्पनीको, यो कम्पनीको बोस भन तिमी।
कहाँ गयो यार यो सुन्तला राख्दै थियो यार, दाइ कता गयो?
सुन्तला आएर खान्छ। यहाँ चाहिँ धेरै पार्किङहरू छ, तर यस्तो यस्तो कारहरू चाहिँ यहाँ राख्छ।
त्यो माथि गाउँ त्यो
अगर यहाँ भएको भए उडाइसक्थ्यो।
खै यार बुढो आएन
यतातिर चाहिँ हरियो हरियो गाउँहरू छ, माथि माथि राम्रो राम्रो डाँडाहरू छ, ठुल्ठुलो कम्पनीहरू छ है।
खै
हाम्रो श्याम भाइ छ होइन, सुदूरपश्चिमदेखि होइन भाइ।
त्यहाँ होइन दाइ, सकेन्द्र भन्नु नि।
साइप्रसको एक्सपिरियन्स भन्दै नि त के छ साइप्रसको एक्सपिरियन्स, तिमीलाई कस्तो लाग्यो साइप्रस ठाउँहरू हो?
साइप्रस राम्रो छ, तर यो हाम्रो म्याडममा हाम्रो कम्पनीको ओनर छ म्याडम, मेरो सासु आमा, त्यो चाहिँ साह्रै राम्रो।
राम्रो छ होइन?
त्यसको छोरी त बाबा म त देख्नै सक्दैन हो दाइ।
तिमीलाई खाना पुरा दिन्छ होइन त? अनि
म त देखेँ कि यहाँ बस खाऊ, फ्रुट ल्याउने हो कि म्याङ्गो खाने हो कि भनेर सोध्छ।
है त्यति साह्रै माया तिमीलाई गर्छ होइन त?
हो साह्रो माया। साइप्रसमा राम्रो छ, यो ठाउँ राम्रो छ, बेस राम्रो छ, परिवेश राम्रो छ, हावापानी राम्रो छ।
साइप्रसको एक्सपिरियन्स यस्तै छ होइन? त्यही त, सबै कुरो राम्रै छ।
तर यो कम्पनीको ओनरहरू चाहिँ चुतिया पनि होइन के, अलिअलि चुतिया पनि होइन, महाचुतिया होइन, धेरै महाचुतिया
त्यही त, धेरै चुत्या है। अब त्यस्तो कम्पनी सबैलाई पर्छ भन्ने पनि छैन होइन।
होइन।
अलिअलि अब कसै कसैको भाग्य हो। हाम्रो कामहरू पनि राम्रो त छैन, राम्रै हो होइन।
हाम्रो काम त राम्रो छ, अनि पैसा पनि राम्रै दिइरहेछ म्याडमले।
अब बिहान 8 बजे आइन्छ, कहिलेकाहीँ छिटो 2-2:30 बज्छ, अहिले 4 बजे निस्किसक्यो होइन। त्यही त, अहिले ठिकै छ यहाँको होइन, त्यही त,
अनरहरू अलिअलि एटिट्युड छ। हामी नयाँ नयाँ हो है, त्यति साह्रो वातावरण पनि हामीलाई थाहा भइसकेको छैन।
थाहा छैन होइन। त्यही त, भर्खर आएको 1-1.5 महिना जस्तो भएको छ होइन।
हामी अब यो फ्रन्ट लाइनमै छौँ।
त्यही त, त्यही भएर राम्रो छ ठाउँहरू होइन।
राम्रो छ हेर्दाखेरि ठाउँ देशहरू,
हामीलाई नेपालीहरूलाई बस्ने सुट गर्छ होइन।
मान्छेहरू राम्रो छ, कानुन नियमहरू राम्रो छ, सेफ्टी छ, धेरै सेफ्टी छ।
त्यही त, खानापिना चाहिँ हल्का अलिकति महँगो हुनसक्छ कन्भर्टले गर्दाखेरि होइन। त्यही त,
सुरु सुरुमा साइप्रस आउनु लाग्यो भने कपडाहरू पकाउने भाँडोहरू होटल लाइनमा हो भने त परेन।
त्यही त, अलिकति अलिकति बोको,
ए यो कम्पनी लाइनमा हो भने चाहिँ आफूलाई चाहिने जे जे छ बेसी कुराहरू, खानेकुरा, थाल प्लेटहरू, पकाउने भाँडा, अनि चाउचाउहरू अलिक बेसी बोकेर आउँदा हुन्छ।
त्यही त, त्यो चाहिँ बोकेर आउँदाखेरि राम्रो, त्यो चाहिँ बोकेर आउँदाखेरि जाडो मौसमतिर अगर डिसेम्बर जनवरीतिर आउनु थाल्यो भने ज्याकेटहरू एक्स्ट्रा होइन, त्योहरू लिएर आउनुहोस्।
भित्र लगाउने त्यो हाइनेक्सहरू
त्यही त, त्यो कुराहरू चाहिँ ख्याल गर्नु पऱ्यो होइन। हामीलाई त अब त्यो कुराहरू थाहा भएन, त्यस कारणले गर्दाखेरि।
ल्याउँदा हुन्छ। कपडाहरू 2, 3, 4 जोडे जस्तो एक्स्ट्रा कपडाहरू।
त्यही त, आफूलाई, त्यही त, त्यही त,
हामी त नयाँ नयाँ भयो, थाहा भएन, अहिले थाहा भयो भनिदिएको। तपाईँहरू आउनुहोस्, राम्रो छ।
त्यही त,
साइप्रस is best for नेपालीको लागि, हामी युथको लागि चाहिँ राम्रो छ।
त्यही त
अब सेन्जन हुँदैछ अरे अब नेक्स्ट इयरसम्म चाहिँ।
छ, त्यही त,
अनि अहिले अब यहाँको सेफ एकदम राम्रो पक्ष भनेको चाहिँ यहाँ सेफ्टी छ क्या मान्छेलाई, यहाँ कोही पिट्ला लुट्ला त्यो अरू भिडियोमा भनौँला भन्नु नि त यार।
त्यही त। ल साथीहरू होइन, अरू नेक्स्ट टाइममा अरू भिडियो पनि भनौँ ल होइन। भाइको सल्लाह सुझाव कस्तो लाग्यो होइन।
ठिकै गरेछ अनि
यो खालको काँडा चाहिँ साइप्रसमा चाहिँ निकै पाइन्छ है। यो खालको काँडाहरू चाहिँ यस्तो ठुल्ठुलो हुन्छ है। उतातिर पनि पुरा कन्ट्री चाहिँ छैन है भाइ, यहाँ चाहिँ माछा चाहिँ देखिँदैन।
हुनुपर्ने हो दाइ होइन? पानी सँगै छ यार,
भाइ यहाँ छ होइन, भाइले माछा हेर्दैछ, तर यहाँ चाहिँ माछा देखेको चाहिँ छैन। मलाई लाग्छ माछा हुँदैन होला हौ।
के गर्न आँटेको?
यहाँ चाहिँ साइप्रस चाहिँ यस्तो हुन्छ कि होइन, बाटो बाटो राखेको चाहिँ कसैले उठाउँदैन क्या। यहाँनिर हेर, यस्तो दामी दामी सोफाहरू फालेर राखेको छ है। यस्तो दामी दामी सोफाहरू छ। यो सोफाहरू भएको भए कति काम लाग्थ्यो है हामीलाई, तर यहाँ चाहिँ यस्तो फालेर राखेको त कसैले पनि लाँदैन क्या यहाँ। अहिले चाहिँ म यहाँ बस स्टपमा आइसकेको छु। यो चाहिँ हामी सधैँ गाडी वेट गर्ने बस स्टप हो। केटाहरू यहाँ आएर बसिसकेको छ होइन। यो चाहिँ यहाँको नजारा यस्तो छ। अब हामी चाहिँ यो बाटो जान्छौँ होइन। यो बाटो गएपछि हाम्रो 5-6 किलोमिटर अगाडि चाहिँ पर्छ। यो बाटो चाहिँ अगाडि चाहिँ हाम्रो निकोसिया पर्छ। निकोसिया जाने बाटो चाहिँ यही हो। यताबाट पनि एउटा हाइवे छ, उताबाट पनि हाइवे छ है। दामी छ ठाउँ। अझै बस आयो, केटा चढ्दैछ है।
अहिले बस्न चाहिँ त्यहीँ वर्ष 10 वर्षमा बस्न मिल्यो दाइ।
यो चाहिँ हाम्रो सपिङ गर्ने मार्केट हो है, यहाँ देखिएको होइन सानो, अनि एउटा चाहिँ यता ठुलो चाहिँ यतापट्टि छ।
चाइनिज हो कि होस्, मिल्छ भाउजू,
यो सबै चाहिँ सपिङ गर्ने मार्केट। यहाँ चाहिँ चर्च छ होइन, ठुलो चर्च छ, त्यो माथि घन्टी देखिरह होला होइन यहाँनिर।
त्यो मिल्छ होला त, अलिक पैसा खर्च गर्नुपर्छ कि हो, त्यति थाहा छैन भाउजू म त्यो बारेमा चाहिँ। अब सानो भयो भने चाहिँ
हामी बस स्टपमा आइसक्यो। यहाँको बस स्टप चाहिँ यस्तो हुन्छ है, एकदम क्लियर खालको। आज मौसम चाहिँ दामी देखिरहेको छ त यार, बादल यार।
आउँछ डाँडामा अहिले।
यहाँको बसहरू चाहिँ यस्तो, यो चाहिँ सानो मेट्रो बस, हामी यहाँको बस स्टप है, यो चाहिँ यहाँको बस स्टप। केटाहरू चाहिँ अगाडि छ। चलो गाइस फेरि होइन पछिको भ्लगमा भेटौँला। अहिले चाहिँ छोटो भ्लग, बाँकी रुममा गएको के के चाहिँ पछि पछि बनाउँदै गरौँला है।
मलाई पनि रमाइलो हुन्छ दाइ, तर क्या।